के छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र DJ Deepak, all the way from Dhulikhel Kavre, right. र हामीहरूको साथ रहनेछ करिब 3 बजेसम्म। र यो कार्यक्रमको पहिलो हाफलाई स्पोन्सर गरेको छ सिटी एक्सप्रेस मनी ट्रान्सफरले। सिटी बजाउँदै यदि देश विदेशबाट तपाईँ पैसा पठाउँदै हुनुहुन्छ या तपाईँ लिएर आउँदै हुनुहुन्छ, मगाउँदै हुनुहुन्छ, टु वे थिङ भनेदेखि सम्झिन सक्नुहुन्छ तपाईँले सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई सिटी बजाउँदै। ओके, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। यो बसाइमा हामीहरू आफ्ना गाउँठाउँका विशेषताका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र सहभागिता जनाउन सक्नुहुनेछ तपाईँले पनि प्रत्यक्ष रूपमा टेलिफोन मार्फत र फेसबुक पेज मार्फत पनि। टेलिफोन गर्दा 55 41 906 हाम्रो टेलिफोन नम्बर हुने फेसबुक पेज अहिले हामीहरूको रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा पनि म सेयर गर्नेछु। कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज रहेको छ र तपाईँहरूले तपाईँहरूको कमेन्ट्सहरू लेख्न सक्नुहुनेछ पक्कै पनि। र हामीहरू भनिहाले केही समझदारीहरूभित्र चाहिँ अट्छौँ। त्यो के हो भन्दाखेरि यो हप्ता तपाईँको फोन लागेको छ भने 4 हप्तासम्म मन बाँधिदिने र डेडिकेसनको लिस्ट भने कति सङ्ख्यालाई भन्ने नर्मली 5 जनाको लागि सम्झनुहोस्, खुवा खुवा 5 जनाको लागि। के कसो डिजे दीपक, राइट अन। र घमाइलो छ, रमाइलो छ, जाडो बढ्दैछ यो काठमाडौँको वर्ल्डमा र कुरा चाहिँ अलिअलि गर्मी गर्मी पनि बढ्दैछ होइन। यो जति चाहिँ जाडो छ कुनै कुनै कुराले चाहिँ जिउ पनि तताएको छ, जिउ मात्र होइन दिमाग पनि तताएको छ। स्पेसली के भन्दाखेरि जब यहाँनिर चाहिँ हाम्रो सांसदहरूको सेवा सुविधाको कुरा आइरहेको छ नि, त्यो बेलामा चाहिँ कता कता धेरैजना मान्छेहरूको चाहिँ कम्पाराको रौँ तातिरहेको पनि छ। डेफिनेटली हो, हेर्दाखेरि पनि वाइ होइन, त्यहाँनिर गएर आफ्नै सेवा सुविधाको मात्र किन कुरा गरिन्छ, त्यतिकै जोड तोडका साथमा जनताका सेवा सुविधाको पनि कुरा गर्दैदेखि त they would get support definitely होइन, अपोजिसनभन्दा सपोर्ट पाउँथ्यो होला, तर खै कहाँनिर चाहिँ पुगेन हौ अलिकति पनि बुद्धिको मात्रा। लौ न दीपक, थाहा छ तिमीलाई कहाँ किन्न पाइन्छ? 2 पाउ मात्र भए पनि चाहिएको थियो यार। Hello, give me the address. यो तपाईँको गाउँठाउँतिर पाइन्छ भनेदेखि यो अलिकति पनि कमन सेन्स भन्ने चिज please do let us know. हामीहरू पठाउँछौँ यहाँबाट एकदम एक्सप्रेस, बेर लाउँदैनौँ हेलिकप्टर चार्टर गर्नलाई पनि। एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, गीत सङ्गीत पनि छन् हामीसँग र टोटल नेपाली म्युजिकल मेन्युको साथमा आज उपस्थित भइसकेका छौँ हामीहरू। Thank you for the montage. र अहिलेको लागि भनेदेखि राख्छौँ आजको यो म्युजिकल मेन्यु। ध्यान दिएर सुन्नुहोस्, आफूलाई मन परेको गीत रोज्नुहोस् अनि आफूलाई मन परेका महानुभाव या महानुभावहरूलाई सुनाउनुहोस् अनि आफू पनि सुन्नुहोस्। डेडिकेसनको सङ्ख्याको हिसाबमा मैले भनि नै हालेँ, all in total 5 people. Okay, alrighty. Okay, DJ Deepak, all the way from Dhulikhel, Kavre. Let's roll it. Right, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, the first half is brought to you by City Express Money Transfer. City बजाउँदै पुनः स्वागत छ तपाईँलाई। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि के छ तपाईँ खबर पोस्ट गरिसकेको छु, कमेन्टहरू पठाउन सक्नुहुनेछ। ऱ्यान्डम अर्डरमा लिने कोसिसमा जुट्नेछौँ हामीहरू। र हामीहरूको यो के छ नेपाल बुधबारको बसाइको फेसबुक पेज, रेडियो कान्तिपुरको फेसबुक पेज, अफिसियल फेसबुक पेजमा पनि सेयर गरिसकेका छौँ। Okay, are we ready, DJ Deepak, all the way from Dhulikhel, Kavre? Please pass it on. आजको हाम्रो पहिलो टेलिफोन कल। हेलो,
नमस्ते,
नमस्कार हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
खड्ग सुब्बाजी, के छ खबर?
खबर एकदम फ्यान्टास्टिक छ, राम्रो छ है। अनि तपाईँको के छ खबर?
गजब छ सर, गजब। अब पुरा जाडो महिनाको चाहिँ स्वाद चाखिँदैछ, चिसो चिसो बढ्दो छ होइन।
हजुर हजुर हजुर
अब बदाम अनि सुन्तलाका सिजन आयो भनेर भित्रभित्र दङ्ग परिँदैछ सर। अरू त यस्तै हो,
हजुर, एकदमै जाडो चाहिँ बढ्ने क्रम अब त सुरु भइसक्यो है।
हुनु परिगयो नि सर, नभए भनेदेखि तपाईँको वर्षैभरि गर्मी खाएर त कहाँ बाँच्न सकिन्छ र मलेसियामा जस्तो होइन।
हजुर, पक्कै पनि यतातिर पनि त्यो मौसम चाहिँ थोरै पठाइदिए साह्रै राम्रो हुने थियो है।
पर्खिनुहोस् सर, म कुरियर खोज्छु है त।
हजुर,
त्यता मलेसियातिर त सिजन त्यति साह्रो चेन्ज हुँदैन क्यारे है।
एकदमै यहाँ सिजन चेन्ज हुँदैन कि, एक रुल हुन्छ जहिले पनि मौसम बिहान उठ्यो त्यस्तै बेलुका त्यस्तै है।
है तरिका सम्झिँदाखेरि पनि तिरित तिरित भयो भित्रैपट्टि।
है अनि हजुर, अनि अब कुन बर्ख कुन हिउँदो होइन छुट्याउनै सकिँदैन, एक रुल मौसम हुन्छ एकदम कस्तो सम्झिँदा पनि बोर हुन्छ क्या बेला बेला त।
त्यही त गजब भनेको सर, नेपालको चाहिँ एउटा ब्युटी पनि त्यही हो कि अब एउटा त वर्षै पछिको मौसम चक्र त आफ्नो ठाउँमा छँदैछ होइन, त्यसमा पनि तपाईँको चाहिँ एकदम एडेड फ्लेभर चाहियो भनेदेखि हामीहरू हुन्छ नि 30-40 किलोमिटर चाहिँ उत्तर दक्षिण मात्र गऱ्यो भनेदेखि आमामा तर तराईदेखि लिएर हिमालसम्मको फेरि अर्को क्लाइमेटिक चेन्ज महसुस गर्न पाउँछौँ है।
हजुर
त्यो पो त भाग्य हो त, त्यो पो भाग्य हो त सर।
हजुर, पक्कै पनि।
हजुर हजुर
तपाईँलाई लोभ्याउनु चाहिँ खोजे होइन।
हजुर।
अनि अरू नयाँ नौलो के हुँदैछ मलेसियातिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ चाहिँ?
अरू नयाँ नौलो अब म बसेको एरिया वरिपरि चाहिँ अब नेपाली दाजुभाइ दिदीहरू पनि ठिकै छ होइन, राम्रै छ। यतातिर चाहिँ म बसेको एरियातिर चाहिँ राम्रै छ। अब त्योभन्दा बाहेक चाहिँ बाहिर चाहिँ मलाई पनि त्यति थाहा भएन है। ठिकै छ, मेरो होस्टेल लगायत म बसेको वरिपरि चाहिँ राम्रै छ भन्नुपर्छ।
गजब गजब। तपाईँहरूकोतिर त अब बेला बेलामा चाहिँ कार्यक्रमहरू पनि आयोजना भइरहेको हुन्छ
एकदम एकदमै कार्यक्रमहरू अब म बसेको लगभग 5 मिनटमा छ होइन।
है।
अब नेपाली कार्यक्रम भइरहन्छ है, नेपालीबाट अब कलाकारहरू आउँछन् होइन, अब हेर्न पाइन्छ अब छुट्टी मिलाएर बेला बेला मौका मिल्दा होइन। अब हिजो अस्ति मात्रै तिहारमा मात्रै नेपालबाट कलाकारहरू आएको थियो, एकदम हेऱ्यो, एकदम रमाइलो भएको थियो क्या।
गजब गजब। बेला बेलामा चाहिँ नेपाली स्वाद पाइराखिया छ
हजुर पक्कै पनि।
है। अनि तपाईँको त्यो एरिया वरिपरि नेपाली रेस्टुरेन्टहरू चाहिँ कतिको छ नि?
म बसेको छन्, धेरै छन्। अब यो म बसेकोदेखि 5 मिनट लाग्छ होइन, कोतराया भन्ने ठाउँ छ होइन, एकदमै 20-25वटा नेपाली रेस्टुरेन्ट ठुल्ठुलो छ होइन। अब नेपाली खानाहरू भयो, नेपाली जे पनि पाइने कि नेपाली अब खाना भयो, अब जे पनि पाइने नेपाली जे नेपालकै चाहिँ नि यहाँनिर पाइन्छ त्यहाँ चाहिँ।
भनेपछि नेपाली जिब्रे स्वाद पाइन्छ त्यतातिर
पक्कै पनि एकदमै।
होइन?
हजुर
गुन्द्रुकको ढेँडो, कुखुराको झोल होइन, चट्ट लाएर है।
लगायत सबै पाइन्छ। हजुर हजुर।
अहिले चाहिँ कति बजिरहेको छ तपाईँको मलेसियामा?
मलेसियामा ठ्याक्कै 3 बजेर 40 मिनट गयो है। यहाँ मेरो 3 बजेर 15 मिनट चाहिँ के छ नेपाल सुरु हुन्छ। म जहिले पनि यो टाइममा ब्रेकमा निस्किन्छु होइन।
वाउ।
एकदमै। अनि एकदम फोन पनि बेला बेला गर्छु, लाग्छ, बेला बेला लाग्दैन, त्यस्तै हो। अब त्यस आज लागेछ, तपाईँसँग कुरा गर्नु पाउँदा झन् धेरै खुसी छु है।
नेपालको सन्दर्भमा चाहिँ कार्यक्रम सिद्धिएको 15 मिनटपछि मलेसियामा कार्यक्रम सुरु हुने रहेछ है।
एकदमै।
अजीब छ यो समय भन्ने चिज पनि है।
हजुर पक्कै पनि। यहाँनिर चाहिँ कस्तो भने 3 बजेर 15 मिनट भन्दाखेरि उता नेपालमा 1 बजेको हुन्छ, अनि लगभग 3 बजेर 20 मिनट हुँदाखेरि प्रोग्राम सुरु हुन्छ के छ नेपाल।
गजब गजब, धन्यवाद यो जानकारीको लागि। अब मलेसियाको टाइमलाई चाहिँ मनन गर्नु पर्दाखेरि हो अहिले 1 बजे होइन 3:15 बजे भनिदिनु पर्ला होइन त।
हजुर पक्कै पनि।
तर अब विश्वकै सन्दर्भमा कुरा गर्दाखेरि त फेरि समय भन्दा भन्दा के छ नेपालको टाइमै जान्छ जस्तो छ है,
एकदमै एकदमै।
होइन?
हजुर
दिपक एकचोटि पत्ता लगाऊ त अहिले यति बेला टोङ्गामा चाहिँ कति बजिरहेछ? Google it bro. Okay ल खड्गजी, thank you, धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँसँग बेला बखतमा कुरा भइरहेको छ है, रमाइलो लाग्छ।
हजुर पक्कै पनि।
तपाईँको चाहिँ खोटाङ हो क्यारे है घर?
होइन, इलाम हो।
इलाम। आम्मामा, यो खोटाङको मित्र र इलामको मित्रसँग चाहिँ किन म झुकिन्छु हौ बेला बेलामा है।
हजुर होइन, यस्तो हो नि त, अब फोन त्यति लाग्दैन, अब धेरै लङ टाइम पछि आज लागेछ फेरि होइन।
ग्याप हुँदाखेरि अलिकति सम्झन गाह्रो भइ नै हाल्छ है, त्यसमा चाहिँ कन्फ्युज हुन्छ।
हजुर पक्कै पनि।
तर पूर्वको त पूर्वको, मैले त्यो चाहिँ सही मिलाएँ नि त होइन।
हजुर हजुर।
कसो तपाईँ घर महेन्द्रनगर होइन भनेर सोधिनँ है मैले। वेल thank you, धेरै धेरै धन्यवाद छ खड्गजी। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै धन्यवाद भन्दै बिदा गरौँ त?
हजुर welcome. यो ढल्क्यो ढल्क्यो भन्ने गीत सुन्न चाहन्छु।
ढल्क्यो ढल्क्यो दिपक लिम्बू र माण्डवी त्रिपाठीको आवाजमा रहेको दयाराम पाण्डेको शब्द अनि सङ्गीत बसन्त सापकोटाको नैना रेशम चलचित्रबाट ल्याएको छौँ यो गीत।
हजुर
ल पाँचजनालाई सर हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ लाएर सुनाइदिउँ सर।
पाँचजनालाई भन्दा पनि है, अब पाँचजना भन्दा पनि मेरो साथीहरू धेरै छन् यति बेला होइन। जति पनि साथीहरूले यति बेला कान्तिपुर एफएम ट्युन गरेर के छ नेपाल प्रोग्राम सुनेर बस्नुहुने सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई एकदम धेरै धेरै मिस गरेको छु। कसैले पनि भुलेको छैन, कसैको पनि नाम लिँदिनँ, एकदम धेरै धेरै सम्झिएको छु सबैले एकमुष्ट रूपमा। अनि इलामको इभाङमा रहनुहुने मेरो घर परिवारलाई पनि एकदम धेरै धेरै सम्झेको छु भन्थ्यो। हस् त, बाई बाई।
ओ भाइ thank you, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो खड्गा सुब्बाज्यू all the way from Malaysia र उहाँले घर बताउनु भयो नेपालमा इलाम। र एउटा दुईवटा यहाँनिर चाहिँ फेसबुक मेसेजहरू छन्, त्यो पनि लिइहालौँ। त्यसपछि पनि हाम्रो खड्ग सुब्बाज्यूले चाहिँ रोज्नुभएको गीततर्फ लाग्छौँ। ढल्क्यो ढल्क्यो भन्ने बोलको गीत छ यो। र यहाँनिर सुरुमा पठाउनु भएको छ भद्रशिला राईले, गुड आफ्टरनुन, म भद्रशिला राई हाल झापाबाट अब बज्ने गइरहेको गीत खोटाङमा रहनु भएको मेरो मामुको मिठो सम्झना गर्दै र मेरो हस्बेन्डको लागि सुनाउन र सुन्न चाहन्छु भन्नुहुन्छ भद्रशिला राई। र त्यस्तै गरेर गीता केसी लेख्नुहुन्छ, मनिषा यङहाङ, प्रतीक्षा सुनुवार, बबिता सुनुवार राई, अशोक, लक्ष्मी, अमृता, पूजु, पार्वती, वरुण, घायल, रमा खड्गालाई मिस you भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर सङ्गीता प्रधान लेख्नुहुन्छ, हेलो प्रज्वल दाई, सन्चै हुनुहुन्छ? Thank you, सन्चै छु अहिलेसम्मको लागि बहिनी। Sangita Pradhan from Ghoretar, upcoming song. Samjhana Pradhan, Baburam प्रधान, सुन्दर प्रधान, गीता केसी, पार्वती खत्री पारो अनि रामकुमार थापालाई मिस you भन्दै सुनाउन चाहन्छु र हजुरलाई पनि ल अरे। Thank you very much. And Mang Pangma Rai writes, hello Prajwal Dai, good afternoon. Good afternoon to you as well. I want to dedicate upcoming song to all Kantipur listeners. Thank you. And Indra Khapangi लेख्नुहुन्छ, हाई प्रज्वल दाई नमस्कार, म इन्द्र खपाङ्गी उदयपुर कटारीबाट। अब बज्ने गीत सम्पूर्ण रेडियो सुन्नेलाई, दाई रामकुमार थापा, भाइ सन्तोषलाई रे। Thank you. And Mankumar Rai Sangsong लेख्नुहुन्छ, हेलो दर्शन दादा, होमताङ 2 9 मलेसियाबाट मी मान कुमार राई। अब बज्ने गीत कान्तिपुर सुनेर बस्ने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। एन्ड साजन लावती लिम्बू लेख्नुहुन्छ, हेलो दाई नमस्ते, upcoming song dedicated to my family and friends, miss you भन्नुहुन्छ। एन्ड राजा भाइ गौतम, ताप्लेजुङमा त कञ्चनजङ्घा डायमन्ड जुब्ली हुँदैछ। कञ्चनजङ्घा हिमालमा मानव पाइला टेकेको 60 वर्ष पुगेको अवसरमा हिजोबाट महोत्सव सुरु भएको भएर भोलि सकिँदैछ रे। Thank you यो जानकारीको लागि। आम्मा, हिरक वर्ष मनाइँदैछ होइन त कञ्चनजङ्घामा पाइला टेकेको हो। यहाँ बेला बखतमा चाहिँ यो हामीहरूको सामाजिक सञ्जालमा पनि नदेखिएको होइन, देखिएको हो, तर यो जानकारी गराउनु भएकोमा राजा भाइ गौतम, thank you very much. And Ramesh Rai writes, hello bro, good afternoon, how are you bro? I'm good, thank you. I'm Ramesh Rai from Okhaldhunga. Well Rameshji, thank you very much for this comment. And Kali Mina Rai लेख्नुहुन्छ, miss you all friends, me Kali Mina Limbu from Morang. And Gorkhali ever, miss you all friends भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरेर कैलाश कटवाल, हेलो दाई नमस्ते। हेमा मा लिम्बू लेख्नुहुन्छ, हाई प्रज्वल दा, हाई हेमा लिम्बू बहिनी। And here is Ganga Jimmy, miss you all. And Rimal Shiva writes, Prajwal दा नमस्कार अनि आफ्टरनुन, म शिव रिमाल दुबईबाट। नेपालको विकास त भएन तर 601 को तलबको विकासको खबरले दुखी नेपाल बाहिर बस्ने हामी केही छैन दादा, खुसी त हुन नि पर्यो। अब बज्ने गीत हजुरलाई अनि मलाई चिन्ने सबै साथीहरूलाई स्पेसल मेरो काली बुढीको लागि। Okay, thank you. Well yes, धेरैजनालाई चाहिँ यसले अलिकति चित्त दुखाइ पो त पार्दैछ क्या, तर यदि त्यसलाई जस्टिफाई गर्न सक्ने भइदिएको भएदेखि चाहिँ धेरैजनाको गुनासो रहँदैन थियो होला। And where is the justification link? Let's just think about it. अहिलेको लागि लागौँ गीततिर। मान्डवी त्रिपाठी अनि दीपक लिम्बूको आवाज रहेको ढल्क्यो ढल्क्यो चलचित्र नैना रेशमबाट। अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा the first half is brought you by City Express Money Transfer, city बजाउँदै इन्जोय this. Alright, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। The first half is brought you by City Express Money Transfer, city बजाउँदै। र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर तपाईँहरूको फेसबुक पेजमा आएका कमेन्ट्सहरूलाई पनि मैले यहाँनिर समेटिरहेको छु। र अहिलेको लागि टेलिफोन कलतर्फ नै लागौँ। Okay, DJ Deepak all the way from Dhulikhel Kavre, pass it on. Hello,
Hello, good afternoon, नमस्कार।
good afternoon, नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पाँच थरको रविबाट हो, प्रियसी पवित्र मुखिया।
पर्खिनुहोस्, प्रियसी
पवित्र मुखिया।
पवित्र मुखिया।
हजुर।
आइच, यो प्रियसी पवित्र मुखियाको त पहिलोचोटि हो क्या यो कार्यक्रममा फोन?
हजुर, तपाईँको प्रोग्राममा चाहिँ पहिलोचोटि भन्नुपर्छ, फोन ट्राई गर्दा गर्दा लाग्दै लाग्दैन हो।
आमा, प्रियसी त्यस्तो भन्नै पाइएन नि अब त।
होइन, तपाईँको लगभग प्रोग्राममा ट्राई गरेको 2 वर्ष नै भइसक्यो, फोनै नलागेको, आज चाहिँ खोइ कताबाट लाग्यो हो।
गजब। अहिले यहाँनिर आएर चाहिँ के एउटा चाहिँ भन्नु पर्यो भन्दाखेरि धन्यवाद भन्नु पर्यो हाम्रो चाहिँ फोन काउबोय एन्ड काउ गर्ल्सहरूलाई होइन, उहाँले ड्याङ्की ड्याङ फोन लगाइदिनुहुन्थ्यो, नयाँ साथीलाई पालो दिनुभएछ है।
हजुर।
अनि के छ रवितिरको खबर?
रवितिरको खबर भन्नु एकदम राम्रो छ, सबै ठिकै छ, घाम लागिरहेको छ भन्नुपर्छ हो।
अनि यो रवि भन्ने ठाउँ चाहिँ कस्तो छ त?
रवि भन्ने ठाउँ जेस अब हरियाली भनौँ, डाँडा काँडा छ जताततै है।
हजुर।
अब भनौँ न भिरपाखा त्यस्तै अलिअलि टारहरू पनि छ है। मन्दिरहरू छ, बजार छ, रवि बजार भन्ने है, अनि त्यस्तै हो।
गजब। हाम्रो काभ्रेमा पनि छ तपाईँको रवि भन्ने ठाउँ होइन, तर अहिले चाहिँ तपाईँको रवि र अनि ओपी भन्ने ठाउँलाई मिसाएर रवि ओपी बनाएको छ के।
हजुर।
नाम सुन्दाखेरि पनि खत्रै सुन्छ नि हौ, रवि ओपी भनेर होइन। तर रवि चाहिँ जो हाम्रो काभ्रेमा भनेको जानकारी हामीसम्म आएको छ। त्यहाँ पनि डाँडा पाखा रमाइलो ठाउँ छ, मन्दिरहरू पनि छ तपाईँले भने जस्तै।
हजुर। हजुर, अनि दाको खबर के छ?
अहिलेसम्मको लागि ठिकठाकै छ प्रियसीजी।
हजुर, ल सधैँभरि ठिकठाक रहनुहोस्, आराम कुशल रहनुहोस् है।
Thank you, thank you, धेरै धेरै धन्यवाद छ।
Welcome.
अनि तपाईँ के गर्नुहुन्छ प्रियसीजी?
पिएसजी खासै केही गर्दैन, त्यस्तै हल्का फुल्का काम गर्छ है।
गजब रहेछ त।
प्रियसीजीको जस्तो लाइफ पो त लाइफ पाउनु त केही पनि गर्दिनँ म, हल्का फुल्का काम गर्छु, खाना खान्छु, खाएको आनन्दले पचाउँछु भन्नु पाउने दिन हाम्रा नि कहिले आउला नि। डिजे दीपक लु न गुगल गर।
हजुर हुन्छ।
ओके, अनि भन्नुहोस् न त अरू के छ त? अब हामीहरू रवितिर घुम्न आयौँ भनेदेखि यो ठ्याक्कै चाहिँ हेर्नुपर्ने, छुटाउनु पर्ने नपर्ने ठाउँ होइन, पुग्नै पर्ने ठाउँ भने जस्तो कुनै छ त्यता?
हजुर। हजुर, रविको जस अब मन्दिरहरू छ है, स्वर्गपुरी मन्दिर भन्छ। अनि स्वर्गपुरी मन्दिर,
के मन्दिर भन्छ अरे? दरवापुरी मन्दिर?
स्वर्गपुरी,
ए ओके, स्वर्गपुरी मन्दिर, वाउ।
हजुर स्वर्गपुरी मन्दिर अनि शिवालय मन्दिर पनि छ होइन। मन्दिरहरू धेरै छ। अब त्यस्तै भनौँ न अब चिया बगानहरू छ होइन। जस त्यो मन्दिरमा पुगिसकेपछि आफूले सोचेको कुराहरू सबै पुग्ने होइन। जस अनि आफूले जे सोचेको छ त्योहरू सबै पुग्छ। अनि जस चियाबारीहरू पनि राम्रो छ।
साँच्चीकै पुग्छ प्रियसीजी?
अनि हजुर एकदम साँच्चीकै पुग्छ, भित्र आत्मादेखि जे सोचेर चाहिँ गर्नु पर्यो होइन, सबै पुग्छ भन्नुपर्छ।
साँच्चीकै पुग्छ? यहाँ काठमाडौँबाट तपाईँको चाहिँ पाँच थरको रवि पुग्नलाई कति बेर लाग्छ?
जस केटिएमबाट पाँचथर आउनको लागि, रवि आउनको लागि एक दिन एक रात लाग्छ कि होला।
एक दिन एक रात है।
हजुर
अब मनले चिताएको सबै चिज पुग्छ भन्यो भनेदेखि एक दिन एक रात त हामीहरूले तपाईँको लगानी गर्न सक्छौँ होला नि है।
हजुर हो। अनि जस चियाबारीदेखि चाहिँ जस अब धनकुटा अरू अरू ठाउँ देखिन्छ, अब हिमालहरू पनि देखिन्छ। अब जस हरियाली छ अहिले त भनौँ न, जतातता अब मखमली फुलहरू फुलिरहेको छ। त्यस्तै तोरीहरू होइन, फापरहरू भनौँ, अब धेरै कुराहरू फलिरहेको छ भन्नुपर्छ हौ।
लौ न सिस्टर, एकचोटि त्यहाँको झ्याममा लगाएर चाहिँ सिन कभर गर्ने गरेर एउटा फोटो खिचेर हाम्रो के छ नेपालको फेसबुक पेजमा पठाइदिनुहोस् न।
ए हजुर हजुर, ल ल, म एकछिन पछाडि जस फोटो अपलोड गर्छु नि के छ नेपालमा है।
हजुर प्लिज, स्योर स्योर है, हामी पर्खिन्छौँ।
अनि टक्कसँगले हेर्नुहोस् न। हजुर
र म चाहिँ सिरियसली सोचिरहेको छु, साँच्चीकै मनको इच्छा पुरा हुने हो भनेदेखि त हेर्नुहोस् होइन, चार हात खुट्टा टेकेर पनि पाँच थरको रवि आइपुगिन्छ जस्तो लागेको छ, बुझ्नुभयो?
हजुर हजुरलाई जस हार्ट welcome भन्न चाहन्छु है रवि।
खुट्टामा बुट लगाएर पनि आउनु पर्ला जस्तो छ।
होइन, बुट लाउनु पर्दैन, जस चप्पल लाएर आउँदा पनि भयो।
ग्रेट, वाह, यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ प्रियसीजी।
हजुर
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई 2 नम्बरको सङ प्ले गरिदिनु न।
तिमी भन्छौ भने टिका प्रसाईको आवाजमा रहेको टिका प्रसाईको शब्द अनि सङ्गीत मेलोडी एल्बमबाट ल्याएछौँ यो गीत।
हजुर
ल हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ त सिस्टर।
हजुर, डेडिकेसन गर्नुपर्दा फर्स्ट अफ अल हजुर दालाई, अनि त्यहाँदेखि त्यहाँ दालाई, अनि केएफएम होल लिनलाई अब बज्ने गीत सुन्न चाहन्छु।
Thank you.
You're most welcome भन्न चाहन्छु। अफ कन्ट्रीमा हुनुहुन्छ नरेन्द्र सुनार, उहाँलाई एकदम कार्य सफलताको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि मेरो पापा बिरामी हुनुहुन्छ, पापालाई एकदम गेट वेल सुन चाँडै निको हुनु बाबा भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना।
फेरि भन्नुपर्दा अफ कन्ट्रीमै हुनुहुन्छ नरेश राई, उहाँलाई पनि एकदम कार्य सफलताको धेरै धेरै शुभकामना भन्छ। अनि सानो सलिना हुनुहुन्छ, अनि त्यहाँदेखि पार्वती खत्री पारू, गीता केसी, घायल रोमा हुनुहुन्छ। अनि त्यहाँदेखि जो जतिले मलाई प्रियसी पवित्र भनेर चिन्नुहुन्छ सम्पूर्णलाई एकदम धेरै सम्झना प्लस मिठो माया, मिस you forever भन्दै टाटा बाई।
Bye, thank you. Priyasi Pavitra मुखियाजी हुनुहुन्थ्यो पाँच थर रविबाट र उहाँले रोज्नु भएको छ तिमी भन्छौ भने। साँच्चीकै हो, गफ नदिकन तिमी भन्छौ भने पनि थपिदिनु पर्ने हो यसमा। टिका प्रसाईको स्वर शब्द अनि सङ्गीतमा रहेको मेलोडी एल्बमबाट लिएको यो गीत अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। The first half is brought to you by City Express Money Transfer. Enjoy this. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको। र पहिलो हाफको हामीहरूले लास्ट ब्रेक पनि पचाइसकेका छौँ। अब समय अलिकति बाँकी छ, फटाफट फोन कलतिर लागौँ भन्दैछन् DJ Deepak all the way from Dhulikhel Kavre. Please pass it on. Hello,
Hello Prajwal दाई, good afternoon.
good afternoon, नमस्कार। भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ धोबीघाटदेखि हेमा लिम्बू।
हेमाजी, के छ खबर?
ठिकै छ, तपाईँको के छ?
अहिलेसम्मको लागि त ठिकै छ। हेर्नुहोस्, बिसन्चोको नाममा टाउको साह्रो पेट गिलो छ, अन्तिम घाँस भन्दा तपाईँको हुन्छ नि रुच्दै रुच्दैन होइन। अब अरू अरू पनि छन् कम्प्लिकेसन, अब त्यो त के भन्नु अब।
तर सुन्नु न, बिहान र बेलुका थालको थाल जान्छ होइन?
हजुर जान्छ होइन, के भन्ने अब तपाईँको यस्तै भइरहेछ के हेमाजी। तपाईँको के छ सुनाउनुहोस् न।
मेरो पनि ठिकै छ, अफिसमा बसिरहेको छु। अनि के अरे म यो बुधबारको बसाइलाई सुनिरहेको छु, अनि फोन कस्तो एकैचोटिमा लागेर म त आत्तिएकै फोन उठेको हो र भनेर।
कहिलेकाहीँ त्यस्तै हुन्छ, कतिपय साथीहरूले चाहिँ पुरै कम्प्लेन गर्नुहुन्छ फोनै लागेन फोनै लागेन भनेर है।
हजुर हजुर,
कोही कोही चाहिँ ड्याङ्के ड्याङ फोन लागिहाल्छ है।
त्यही त, खोइ कहिले काहीँ त्यस्तै हो त। अब कति प्रायः साथीहरू चाहिँ अब मेरो फोन उठेन है भनेर रिसाउनुहुन्छ, तर त्यस्तै हो, अब कहिले उठ्छ कहिले उठ्दैन, त्यही त हो नि होइन।
हो त्यो पनि हो। र कुरो के भन्दाखेरि सुन्नुहोस् न, कहिलेकाहीँ प्राविधिक कारणले गर्दाखेरि हुन्छ होइन।
हजुर
अब यहाँनिर जहाँसम्म लाग्छ हामीहरूको चाहिँ अब जो रेडियो जकिजहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आएको फोन काटिदिउँ होइन, ए पाएको माया पनि फिर्ता गरिदिउँ, त्यस्तो चाहिँ लाग्दैन होला होइन।
हजुर हजुर
तर अब हामीहरूको अब लिसनर्स साथीले के चाहिँ सोचिदिनु पऱ्यो भन्दाखेरि हुन्छ नि, वेल धेरै सिरियसली लिनु भएन यार भनेर है।
हजुर हजुर हजुर, त्यस्तै हो। अब होइन, अब कति अब म पनि मेरो फोन नलाग्दाखेरि कति रिसाउँछु, आज रिसाउँछु फेरि भोलि त ट्राई गरिहाल्छु,
है
त्यस्तै हो।
त्यस्तै हो। तर I think we shouldn't take it too seriously, के कसो?
हजुर एकदमै।
आफ्टर अल कार्यक्रममा फोन लागेको there is always next time भन्ने नि त है।
चित्त बुझाउनु पऱ्यो नि त सुनेर भए पनि होइन त।
राइट राइट, के गरी चाहिँ कसैको चाहिँ रेगुलर फोन लाग्नेको चाहिँ लाइन काट्यो भने अर्को एकजना साथीको चाहिँ पालो आउँछ नि त होइन। ओ अर्को साथीलाई चिट्ठा पऱ्यो भनेर सम्झिने नि खुसी हुने, के कसो?
हजुर हजुर एकदमै हो।
अनि हेमाजी के छ अहिले धोबीघाटतिरको खबर?
धोबीघाटतिरको खबर ठिकै छ, केही छैन, हो।
हो बाई the way तपाईँले त्यो धोबीघाटको हुन्छ नि एकदम फेमस हाँसको छोइला खानु भएको छ कि छैन? माइला दाई अनि दुर्गा भाउजूको हाँसको छोइला चाहिँ स्पेसली।
सुन्न चाहिँ सुनेको छु तर खाएको चाहिँ छुइनँ।
ए हेलो, तपाईँ सुन्नु त सुन्नु भएको छ, यो धोबीघाटको त अहिले विशेषता हो। पहिला चाहिँ तपाईँको धोबीघाट इन सेन्स होइन, त्यहाँ लुगा धुने ठाउँ भनेर जति फेमस थियो नि, अब अहिले चाहिँ तपाईँको हाँसको छोइला पाउने ठाउँ भनेर फेमस छ नि त त्यो ठाउँ।
हजुर हजुर हजुर। अन्त अस्ति नै मैले सुनेको थिएँ, अनि तर म गएको थिइनँ।
होइन, तपाईँले ट्राई गर्नुपर्छ होला जहाँसम्म लाग्छ। हुन त हेर्नुहोस् फेरि हाँसको मासुमा त्यति मासु चाहिँ हुँदैन, हड्डी नै हड्डी हो होइन। तर कसैले चाहिँ तपाईँलाई सोधिस् भने मुस्ताङ गएको छस् भनेको जस्तै हो क्या, चन्द्रगिरी चढाएको छस् भने त हाँसको छोइला खाएको छु मैले, दिनु पाइयो नि त।
हजुर हजुर
अनि एउटा सेल्फी ट्याक्क हानिहाल्नु नि फेरि, थाहा छ कि छैन?
हजुर हजुर।
तपाईँको एक दिन चाहिँ अपडेट हेर्नु पऱ्यो, हाँसको छोइलासँग हेमा लिम्बू भनेर टियाएको सेल्फी, ओके? अनि किच्चा हाँस्नुहोस् पनि
हस् हस् हस्, हुन्छ, अब कुनै दिन जान्छु म।
होइन। त्यो हत्या भएको हाँसको चाहिँ हुन्छ नि फोटो अगाडि राखेर त किच्च गरेर
हस् हस्,
पक्का है त हेमाजी
हुन्छ, म गएको दिन अवश्य अपलोड गरिहाल्छु नि फोटो खिचेर।
है। अनि पुरा अनि त्यहाँनिर तलपट्टि चाहिँ लेख्नुहोस् यस्तो क्याप्सनमा I love you हाँस भनेर, the dead हाँस भनेर, ओके?
हजुर हुन्छ।
Alright, thank you, धेरै धेरै धन्यवाद छ। अब हामीसँग धेरै टाइम छैन, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँ त?
त्यो एउटा सुनेको थिएँ मैले मुभीको गीत पनि बिर्सिसकेँ अघि नै, फोन ट्राई गर्दा गर्दा अघि नै है।
मुभीको त हामीसँग एउटा थियो ढल्क्यो ढल्क्यो, दिपक लिम्बू र माण्डवी त्रिपाठीको यो नैना रेशमबाट लिएको त्यो गीत गइसकेको छ।
ए गइसक्यो, मैले त्यो सुनेको थिएँ।
हजुर, अर्को कुन रोज्नुहुन्छ?
अर्को त्यो पप गीत थियो नि,
नम्बर 1 को
खोइ नम्बर त कतिमा हो त्यो पप?
वेल क्लासिक पप गीत छ मसँग, माया मेरी माया क्रस रोड्सको।
हुन्छ त्यही राखिदिनुहोस् न।
अलराइटी, अहिलेको लागि यो गीत। ल हेमाजी, उल्का उल पाँचजनालाई ड्याङ के ड्याङ सुनाउनु होला।
अब पाँचजना साथीहरूको नाम लिनुभन्दा पनि अब फर्स्ट अफ अल तपाईँलाई अनि हाम्रो टेक्निसियनमा रहने दिपक दाई लगायत कान्तिपुर एफएम इन्टायर टिम, अनि अब पाँच साथीहरूभन्दा कति धेरै साथीले सुनिराख्नु भएको छ यति बेला, देशभित्र देश बाहिर जति पनि साथीले हाम्रो प्रज्वल दाईको भोइसलाई एकदमै माया गरेर पुरै रिसाएर फोन ट्राई गर्दा नलागेर रिसाउनु भएको छ होला, नरिसाइकन यो गीत सुनेर एकदम इन्जोय गर्नु होला जो जतिले।
ठन्डा ठन्डा दिमागमा होइन,
हजुर हजुर एकदमै मलाई हेमा लिम्बू भनेर चिन्ने नचिन्ने सबै सबै साथीहरूको लागि, सबै साथीलाई मैले धेरै धेरै मिस गरिरहेको छु है।
कुल कुल।
अनि हाम्रो केशव बुढाथोकीलाई चाहिँ एकदम अग्रिम रूपमा जन्मदिनको पनि धेरै धेरै शुभकामना भन्दै बिदा हुन्छु ल, बाई।
ओके, thank you, धेरै धेरै धन्यवाद छ हेमा लिम्बुज्यू अहिलेको लागि धोबीघाटबाट। र एक दिन उहाँको यो हाँसको छोइलासँगको फोटो हेर्न हामीहरू उत्सुक छौँ। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको फर्स्ट हाफको करिब अन्त्यतर्फ आइसकेका छौँ। अहिलेको लागि यहाँनिर आएका कुनै छोटा मिसा चाहिँ मेसेजहरू छन् भने त्यो लिइहालौँ। Ramesh Rai, hello Prajwal bro, good afternoon, how are you bro? यो अघि नै हेरिसक्यो, छुटपुट रहेछ यहाँनिर, एउटा छुटेको रहेछ माथिपट्टि नै। सानो बाबा सामा आम्पे लेख्नुहुन्छ, हेलो प्रज्वला गुड आफ्टरनुन, नमस्ते, के छ हल्ली चल्ली, गजब छ ब्रो, सन्चै हुनुहुन्छ। साथै प्राविधिकमा बस्नुहुने मित्रमा पनि सेवाहरू। म चोलुङ मिडिया ग्रुपको दोस्त सानो बाबा सम्भाम्फे, पाँच रानी गाउँ घर हाल भई मरुभूमिका देश साउदी अरेबियाबाट हो बज्ने गीत हजुर र कान्तिपुर एफएम परिवारलाई अनि के छ नेपाल सुनेर बस्ने सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई भन्दै हजुरलाई भने बाई बाई भनेर लेख्नुहुन्छ। वेल, उहाँको यो छुटपुट मेसेज। त्यस्तै गरेर एउटा अर्को मेसेज छ यहाँनिर, केशव बुढाथोकी दिदी नमस्कार दाइ, म केशव बुढाथोकी दुबईबाट। अब तपाईँको यस बुधबारको बसाइ कार्यक्रम मार्फत जति पनि साथीहरूले रेडियो कान्तिपुर के छ नेपाल सुनेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई मिठो सम्झना साथै शुभ दिनको कामना गर्दछु भनेर लेख्नुहुन्छ। अनि लभली खगेन कार्कीज्यूको छुटेको रहेछ। नमस्कार प्रज्वल, खबर ठिकठाक छ, कार्यक्रम सुनेर आफ्नो काम गरिरहेको छु। म लभली खगेन कार्की, पाँच रानी गाउँ, हाल मलेसिया। अब बज्ने गीत तपाईँ लगायत केएफएम परिवार र कार्यक्रम के छ नेपाल बुधबारको बसाइ सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना भन्दै यो गीत समर्पण गर्दै बाई बाई भन्नुहुन्छ। वेल, गीतको सन्दर्भमा भने अर्को हाफमा, अहिलेको लागि भनेदेखि चाहिँ thank you very much indeed तपाईँहरूले साथ दिनुभएकोमा। र सेकेन्ड हाफमा हामी आउँछौँ। न्युजका भाइ किरण एकदम तयार देख्दैछु लेटेस्ट अपडेटका साथमा। वेल, सांसदहरूको चाहिँ भत्ता वृद्धिवाला चाहिँ के भयो, म साह्रै सुन्न उत्सुक छु त यहाँनिर किट किट हुँदै। ओके, अहिलेको लागि thank you City Express Money Transfer for your support on this first half. We'll be back. Me Prajwal temporarily signing off and DJ Deepak still on the controls. You stay tuned. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, radio राष्ट्रको दोस्रो हाफमा तपाईँलाई स्वागत छ। माइक्रोफोनमा म अझ प्रज्वल छु अनि on controls, well, DJ Deepak all the way from Dhulikhel Kavre. र आउनुहोस्, फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। अनि फेसबुक पेजमा तपाईँले कमेन्ट्सहरू पठाउनु भएको छ, हामीहरू ती कमेन्ट्सहरू पनि समेट्ने प्रयासमा जुट्नेछौँ। वेल, अहिलेको लागि भनेदेखि चाहिँ यसो घडी हेर्दैछु, कमर्सियल ब्रेकतर्फ नै लाग्ने बेला भयो। तपाईँलाई जानकारी गरिहालेँ on the second half of the show कार्यक्रम किस नेपाल बुधबारको बसाइ 3 बजीसम्म, करिब करिब 3 बजीसम्म हामीहरूको साथ रहनेछ। टेलिफोन नम्बर वान्स अगेन 55 41 906। र अहिले यो दोस्रो हाफको पहिलो ब्रेक लिन्छौँ अनि हामी उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Alrighty, कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur, radio राष्ट्रको। अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि केएमजी एप्स मार्फत तपाईँले साथ दिइराख्नु भएको छ। र अहिले यति बेला वेल घमाइलो छ, रमाइलो छ र स्टुडियोभित्र हेर्नुहुन्छ भन्दाखेरि उता कन्ट्रोल भने photo session happening. I see Ninja Baba and Alisha Chinoy and of course DJ Deepak. अनि I think Bhumika also join in, but no, well, she is not part of the party there, she? Well, anyway, alrighty, money, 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 show me the money. Booms, what's up?
Everything's up right now. The sun is up.
Well, great. Yes, it is. And तिमी त्यहाँनिर बाहिर फोटो सेसनको पार्ट भइरह।
बिल्कुलै होइन।
I so know that.
मलाई फोटो खिच्न र खिचाउन बिल्कुलै मन पर्दैन।
हुनु पऱ्यो नि त फोटोजेनिक हामीहरू जस्तो। Well, anyway, you can take a leave now.
हजुर।
All right, she just join in here. र तपाईँले पनि फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर भनि नै हालेँ। र अहिलेको लागि को हुनुहुन्छ त हाम्रो अर्का साथी टेलिफोन लाइनमा, सुनौ। हेलो, हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार।
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पाँचथरदेखि मनकुमारी मुखिया।
पाँचथरदेखि मनकुमारी मुखिया।
हजुर,
के छ मनकुमारीजी?
मेरो खबर एकदम फाइन भन्नुपर्छ। अनि तपाईँ लगायत चाहिँ हाम्रो कान्तिपुर एफएम हो नि, के छ खबर?
गजब छ गजब। अनि अहिले पाँचथरको कुन ठाउँबाट हो?
पाँचथरको हाङगुम।
हाङ्गुन,
हाङगुम।
हाङ्गुम।
हजुर,
वा, यो त रङ्गुन भने जस्तो सुन्दर रहेछ त। हाङ्गुम यहीँ रहेछ हौ।
हाङगुम चाहिँ। हजुर,
यस, कस्तो छ यो हाङ्गुम भन्ने ठाउँ?
हाङगुम भन्ने ठाउँ चाहिँ आफू जन्मेको चाहिँ थलो भएर होला सायद राम्रै छ भन्नुपर्छ हाम्रो लागि चाहिँ, तपाईँहरूको लागि चाहिँ त्यस्तो नराम्रो भन्नुपर्छ।
नभन्नुहोस् न सिस्टर, कसरी तपाईँले चाहिँ यस्तो हुन्छ नि पुरा अड्कलबाजी गर्नुभयो त?
जस्तो अब तपाईँहरू भनेको त अब जस्तो अब त्यस्तो ठाउँ काठमाडौँ जस्तो ठाउँमा बस्नुभएको छ, यहाँ भनेको गाउँघर जस्तो नराम्रो हुन्छ नि त, त्यो भएर।
हेर्नु सिस्टर, यसलाई भनिन्छ नि अड्कलाइजेसन, होइन? तपाईँले यो जुन अड्कलाइजेसन गर्नुभयो नि, यो पुरापुर गलत पनि साबित हुनसक्छ, हो नि?
हजुर, ए हो, हुँदैन त्यस्तो त।
किनभने हामी सहर बजारमा बसेको मान्छेलाई होइन, गाउँघर डाँडा पाखातिर पुग्यो भने त हामीहरू वाउ वाउ भन्छौँ। साँच्ची हो हो।
हो, जस्तो हामी सहरतिर गयो भने एकदमै राम्रो देखिन्छ, त्यही भएर चाहिँ सहर बजारै मनपर्छ नि त, त्यही भएर।
वेल, एकैछिनको लागि मात्र हेर्नुहोस्, बत्तीको झिलिमिलीले तिरिमिरी झ्याइँ पार्ने होइन, तर गाउँको रमाइलो गाउँको रमाइलो आफ्नो छ, साँच्चीकै हो।
हजुर, त्यही हो। आफू जहाँ बस्छ त्यही राम्रो हो।
हो नि, जहाँ बस्यो त्यहीँ राम्रो, अझ नयाँ नयाँ ठाउँमा जानु पायो भनेदेखि झन् नयाँ नयाँ ठाउँ झन् राम्रो
हजुर, त्यही हो।
है।
हजुर,
अनि यो हाङ्गुममा आयो भनेदेखि चाहिँ घुम्ने ठाउँ हेर्ने ठाउँ कुन कुन छ त सिस्टर?
हाम्रोतिर खासै त्यस्तो घुम्ने लायकको ठाउँ चाहिँ छैन भन्दा पनि हामी चाहिँ हाम्रो घरदेखि अलिक माथि चाहिँ तुमिया डाँडा भन्ने छ, त्यहाँ चाहिँ सबैभन्दा चाहिँ अर्को डाँडा त्यहाँ चाहिँ त्यहाँ गयो भने सबैतिर देखिन्छ भन्नुपर्छ।
सबैतिर भन्नाले
त्यो सबै चाहिँ आँखा चाहिँ सबै सायद पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर देखिन्छ भन्नुपर्छ।
हो? कति पर छ यो सबभन्दा अग्लो डाँडा तपाईँको घरबाट चाहिँ कति पर छ?
हजुर, हाम्रो घरदेखि लगभग आधी घन्टा जति जानुपर्छ, माथि अलिक माथि पर्छ।
गजब गजब, रमाइलो ठाउँ त रहेछ नि त नि है। के भन्नु पर्यो डाँडाको नाम चाहिँ?
हजुर, हल्का हल्का तुमेवा।
तुमेवा।
हजुर
गजब, नाम पनि इन्ट्रेस्टिङ रहेछ, तुमेवा है।
हजुर।
Great great. र जहाँसम्म लाग्छ तपाईँसँग यो कार्यक्रममा पहिलोपटक कुराकानी हुँदैछ मनुकुमारजी।
एकदम फर्स्टचोटि भन्नुपर्छ तपाईँहरूको चाहिँ प्रोग्राममा फोनै लाग्न एकदमै गाह्रो लाग्छ। त्यस पुरानो साथीहरूले कहिलेकाहीँ चाहिँ नयाँ साथीहरूलाई चाहिँ चान्स दिए झनै राम्रो हुन्छ। अब साथीहरूले चाहिँ त्यसो हप्तामा 4-5 चोटि फोन गर्नु त कोही साथीहरूको चाहिँ एकपल्ट पनि लाग्दैन। त्यस नयाँ साथीहरूलाई चाहिँ चान्स दिएपछि झनै राम्रो हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
सी लागिरहेछ अहिले, चान्स दिइराख्नु भएको छ। तपाईँहरूको नयाँ नयाँ साथीहरूको पनि फोन लागिरहेछ है। अनि फेरि नयाँ नयाँ साथीहरूको फोन लाग्छ भने फोन लागेपछि फेरि 5 मिनट चाहिँ गुनासो नै गरिदिनुहुन्छ क्या, टेन्स टेन्सी हुन्छ नि त हौ sister.
त्यस्तो होइन, त्यस भन्नु खोजेको चाहिँ होइन।
Well anyway, thank you, धेरै धेरै धन्यवाद छ तपाईँले फोन गर्नुभएकोमा है।
हवस्, thank you.
कुनै दिन चाहिँ हाङुमतिर घुम्न आइयो भनेदेखि चाहिँ पक्कै पनि तुमेवा डाँडा पनि चढिन्छ जस्तो लाग्यो है।
हवस् हुन्छ, आउनु न, तपाईँलाई त मजाले घुमाएर पठाइदिउँला न।
ग्रेट, thank you. होइन एकचोटि पाँच थर चाहिँ साँच्चीकै आउने मन लागेको ठाउँ हो है।
हवस् आउनु न, तपाईँलाई welcome छ।
होइन आउनु चाहिँ आउँछु, टुप्पीले टेकेर हो भने एकचोटि पाँच थर चाहिँ आउँछु म
ल ल आउनु आउनु।
है। Thank you, धेरै धेरै धन्यवाद छ।
हुन्छ।
ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई त्यो तिरीमा तिरी ए सिरीमा सिरीको नि के भन्नु छ नि त्यो अन्तिम सङ।
उहाँ ढल्क्यो ढल्क्यो जोबन ढल्क्यो, यो त सिद्धि नै सक्यो। सिरीमा सिरी सेकेन्ड लास्ट गीत, नारायण गोपाल र ज्ञानु राणाको आवाजमा रहेको धर्मराज थापाको शब्द अनि सङ्गीत है।
हजुर त्यो सङ प्ले गरिदिनु न।
यस स्योर। ल हुल्का हुल पान्दालाई ड्याङ्के ड्याङ सुनाइदिइहालौँ त sister.
सर्वप्रथम त तपाईँ लगायत आउँछ केएसएन ट्युन गरेर बस्नु भने सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। अनि हाम्रो भोजपुरतिर हुनुहुन्छ मुस्कान मन्दिरा, त्यसै गरी ममता घिमिरे, त्यसपछि आरती लिम्बू, माया शङ्कर, अनि जति पनि साथीले मलाई मनकुमारी मुखिया भनेर चिन्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि भन्दै नमस्ते, टेक केयर, बाई।
Alright, thank you very much. Well, उहाँ हुनुहुन्थ्यो मनुकुमारी मुखियाज्यू, all the way from Hangum Panchthar, र उहाँले रोज्नु भएको छ नारायण गोपाल अनि ज्ञानु राणाको आवाजमा रहेको यो क्लासिक नम्बर सिरीमा सिरी। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा अब फोटो सेसन जोइन गरिन्छ। बाबै। राइट, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको र स्टुडियो घडी अनुसार 2:30 बजिसकेको छ र हट सिटमा आएर डिजे परिवर्तन भएका छन्। Now it's time for DJ Digital Krishna all the way from Gulmi, right on till 3 o'clock. र अझै पनि बाहिर चाहिँ यो अघि नै फोटो सेसनको एनालाइसिस हुँदैछ। अलिसा छिनोइ, त्यस्तै गरेर हामीहरूको निन्जा बाबा अनि आमा गुरु आमा झन्डै नेपालकी who else but Bhumika. Oopsie. Okay, alrighty, अहिलेको लागि चाहिँ टेलिफोन कल गर्न सक्नुहुन्छ 55 41 906 टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा आएका मेसेजहरूलाई पनि समयले भ्याएसम्मको लागि लिनेछौँ ऱ्यान्डमली। ओके, अहिलेको लागि DJ Digital Krishna all the way from Gulmi, please pass it on. Next up को हुनुहुन्छ? हेलो हेलो। ओके, कोसिस हाम्रो जारी छ। यहाँनिर केही मेसेजहरूतर्फ पनि लाग्न सक्छौँ। निनाम, ओ यहाँ अर्कोतिर पो त खुल्नु भएको छ, को हुनुहुँदो रहेछ त यहाँनिर? महेश कार्कीजी लेख्नुहुन्छ, नमस्कार दाजु, म महेश इटरा मोरङबाट, but now in KDM. Upcoming song goes to Pradeep भाइ, रञ्जित दा, इटरा बासी सबैलाई अनि नेपालीलाई। Thank you दाजु, बाई बाई, जय होस् नेपाल भन्नुहुन्छ। Thank you. And Prakash Luitel Susheli लेख्नुहुन्छ, नमस्ते हजुर, म तपाईँहरूकै चिर परिचित प्रकाश लुइटेल सुसेली, खोटाङ घर भई हाल काठमाडौँ हाँडीगाउँबाट यस कार्यक्रम मार्फत साथीहरू सम्झिनु पर्दा वरुण चञ्चलले, पार्वती खत्री पारू, विनोद श्रेष्ठ बस, रामकुमार थापा, गणेश श्रेष्ठ, लक्ष्मी राई अनि लिस्ट लामो छ। टोटलमा उहाँले पठाउनु भएको छ 37 जनाको नाम। Well, I just couldn't keep up with that. अनि आर्यन अर्पण लेख्नुहुन्छ, प्रज्वल दाजु नमस्कार, it's me Aryan युईबाट। आजको के छ नेपाल कार्यक्रमबाट बज्ने कुनै पनि नेपाली गीत दीपक कार्की, ऋतु सुब्बा, केशव बुढाथोकी, प्रकाश लुइटेल, शीतल लामा, रोजु अधिकारी अनि मेरा लाइफ पार्टनर तुलसा बन्जारालाई मिठो सम्झना गर्दै सुनाउन चाहन्छु। Thank you भन्नुहुन्छ। Thank you very much for that. Well, telephone लाइनमा कोही आउनुभयो? DJ Digital Krishna, please pass it on. Hello hello, नमस्कार बहिनी, नमस्कार।
नमस्ते दाई।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म धनकुटाबाट सिमला राई बोलेको।
धनकुटाबाट सिमला राई।
हजुर
के छ सिमला बहिनी खबर?
औ गोठालो गर्दैछु दाई।
अचे नि हौ, अहिले धनकुटा कुन ठाउँबाट हौ?
धनकुटाको ट्याक्कै आँखी सल्लाहबाट बोलेको नि त।
आखी सल्लोबाट गोठाली बहिनी सिमला राईले फोन गरे चिन्ने त हो बाबै भनेर है।
बब्बै नि त।
अनि के को गोठाला लाग्दै हुनुहुन्छ?
न म त बाख्राको गोरुको सबैको नि हो दाई, भैँसी बाहेक सबै हो।
हो, भैँसी बाहेक सबै हो?
हजुर
ऊँट पनि छ क्या हो त बहिनी?
त्यो त छैन दाई,
घोडा नि घोडा,
घोडा त झन् नै, हामी राईहरूले त घोडामा चढ्नै हुँदैन।
घोडा ल हो र, नभन्नु न बहिनी, त्यस्तो त होइन होला के।
हो त नि दाई।
मलाई थाहा थिएन त बहिनी यो कुरा, तपाईँले एकदम इन्ट्रेस्टिङ पो त भन्नुभयो।
यो हाम्रो कस्तो भने छिलिङ राईहरू चाहिँ घोडामा चढ्नु हुँदैन, हाम्रो पित्त बिग्रिन्छ कि। अनि त्यो घोडामा चढ्ने बित्तिकै मान्छे बिरामी पर्छ कि, त्यो पित्रा गर्ने जुन हुन्छ नि पुजारी, ऊ चाहिँ बिरामी हुन्छ कि।
पित्त बिग्रिन्छ?
अनि त्यही भएर हामी त्यो चढ्नु हुँदैन दाइ त्यस्तो घोडामा होइन, त्यस्तो अलिअलि छुन पनि हुँदैन।
ए भनेपछि त डेन्जर रहेछ त बहिनी, त्यो पित्रा पुजारीसँग रिस उठ्यो भने कोही गएर घोडा चढिदिइहाल्ने होला होइन?
कहिलेकाहीँ त रिस उठ्यो भने त्यस्तो नि गराउँदो जस्तो लाग्छ।
है गएर खोजी खोजीको लु नि त घोडा चढिदियो, त्यो पित्रा पुजारीलाई आज थल्लै पारिदिने हो भनेर है क्या बहिनी।
हजुर हजुर। अनि के छ दाइ हजुरहरूको हालखबर?
सब ठिकठाक छ बहिनी अहिलेसम्मको लागि। अहिले चाहिँ यहाँ भन्नुहुन्छ भन्दाखेरि अब तपाईँ चाहिँ त्यहाँनिर पुरा वस्तुहरूको गोठाला लाग्नुभएको छ, म चाहिँ यहाँनिर भएका तिन चारजनाको गोठाला लाग्दैछु यहाँबाट हेर्दै।
हजुर, म यहाँ गोठालो गर्दै धान काटेको पनि देखिरहेको छु। अनि मजाले हजुरको आवाज सुन्दै घाम तापै छ दाइ, बिहान बेलुका एकदम जाडो हुन्छ धानकुरामा। अनि यस्तै धान काटेको देखिरहेको छु, बोडी उखेल्दै गरेको देखिरहेको छु।
गजब गजब है, रमाइलो बहिनी, what a life, क्या आनन्द।
हजुर,
अहिले एक हिसाबले गोठाला हुनुहुन्छ, भ्यू सिनेरी हेर्दै हुनुहुन्छ, घामको मजा लिँदै हुनुहुन्छ है, अनि हातमा चाहिँ प्रविधिको साथ होइन, पुरा चाहिँ चल्ता फिर्ता कर्ण फुसफुसे यन्त्र लिएर चट्ट तपाईँ हुन्छ नि नेपालको चाहिँ नम्बर 1 रेडियो स्टेसनमा फोन गर्दै कार्यक्रममा चाहिँ कुराकानी पनि गर्दै हुनुहुन्छ।
रमाइलो छ नि दाइ। हजुर हजुर हजुर।
अरू के चाहियो त बहिनी?
रेडियो कान्तिपुर रेडियो राष्ट्रको त मुटुको धड्कन हो नि त दाइ।
Wow, thank you, thank you, what a life है, रमाइलो।
हजुर, तपाईँहरू बिना हामी अधुरो, हामीहरू बिना तपाईँहरू अधुरो होइन?
त्यो त पक्का पक्की गिभ एन्ड टेक भन्छौँ नि हामीहरू होइन, यो भनेको लेना देनाको सम्बन्ध हो है, र यो एकदमै दह्रो सम्बन्ध पनि हो बहिनी।
हजुर हजुर हजुर
Thank you, धेरै धेरै धन्यवाद छ तपाईँले त्यहाँदेखि यसो सम्झिनु भयो होइन, त्यो पनि अहिले व्यस्त हुनुहुन्छ।
हजुर।
तर गोठालो हेर्ने काम चाहिँ पहिला पहिला जस्तो अलि रमाइलो हुँदैन रे हिजो आज हो।
अहिले चाहिँ खासै अब हुँदैन, सबै साथीहरू बिहा गरेर गइसक्यो।
ल हुन त बाबु,
अब मङ्सिर आउँदैछ यसो होइन?
मङ्सिर आउँदैछ होइन बहिनी, मङ्सिर त यही हो है।
हजुर, आइसकेको छ।
अनि
अब अलि रमाइलो हुन्छ कहिलेकाहीँ, अब सबै अब यहाँको काका आन्टीहरूसँग गोठालो गर्नु, अमिलो साधेर खाँदै गोठालो गर्नु एकदम रमाइलो हुन्छ अहिले पनि।
यो मङ्सिरको महिना भन्दाखेरि चाहिँ अस्ति फेसबुकमा देखेको एउटा स्ट्याटसले कस्तो घत्रक्कै पारेको थियो क्या बहिनी। यो मङ्सिरको महिना चाहिँ कस्तो हो अरे भन्नु न, पल्सर मोटर बाइक भएका केटाहरूको गर्लफ्रेन्ड स्प्लेन्डरवालाले उडाउने हो अरे के, बुझ्नु भएन
हजुर हो र? हजुर रामा। हजुर हजुर बुझेँ।
है। त्यही भएर अस्ति हिजो आज चाहिँ मङ्सिरको महिनामा चाहिँ केटाहरूले के महिना पनि भन्दो रहेछन् थाहा छ यो?
हजुर
आफ्नो गर्लफ्रेन्ड बचाऊ महिना अरे, बुझ्नु भएन।
बाफ्रे।
पुरा गर्लफ्रेन्ड भएकोहरूको मुटु ढुकढुक भइरहेको हुन्छ अरे पुरा जोड
खतरा छ नि अहिले त। अब आमा आफ्नो आमा भन्दा ऊ बढी उमेरको गर्लफ्रेन्ड घुमाएर बाइकमा हिँडिरहेको देखिरहेको हुन्छु।
हो र भनेको बहिनी। अनि के गएर पुरै नागरिकतै चेक गर्ने हो त?
यसो अब देखेको मात्रै हो, चेक त गर्न अलिक मिलेन।
मिलेन नि है, बरु उल्टो चाहिँ गएर भिल्लेन चाहिँ खेलिदिनुहोस् न
हजुर। नै
होइन। अब त्यस्तै तपाईँको घुमाइरहेकोहरूलाई देख्नु भनेदेखि यसो रोकेर चिनजान गरेको जस्तो गरेर।
अब चिनेको मान्छेहरू भने चाहिँ यसो होइन गर्नु बोलाउनु पर्छ।
ल नभनेदेखि तपाईँको यसो प्लेनहरूमा हुन्छ नि, त्यो कागजको प्लेनहरू बनाएर त्यसमा एकदम I love you लेखेर टक्क आउने बित्तिकै उडाइदिनुहोस् होइन, भिलेनहरू खेलिदिनुहोस् हो नि।
हजुर। नै गजब गजब दाइ।
गजब है। वेल आखिरमा रमाइलो त हो बहिनी, मरिलानु के छ र यो दुई दिनको जिन्दगीमा होइन।
हजुर हो त नि। हजुर
राइट राइट, र thank you, धेरै धेरै धन्यवाद छ यस्तो रमाइलो बेलामा फोन गर्नुभयो तपाईँले है, Thank you.
हजुर।
ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
त्यो सिरीमा सिरी भन्ने गीत गाइसक्यौ दाइ?
सिरीमा सिरी गयो त बहिनी अघि भर्खरै।
लौ न, अब हजुरको एउटा रोजाइमा मिठो गीत बजाइदिनुहोस् न त।
पक्कै पनि बहिनी, पक्कै पनि यहाँनिर म एकदम स्वादिलो गीत खोज्दैछु।
तपाईँको पुरानो पुरानो गीत ल्याउनुहुन्छ, एकदम खुसी लाग्छ है। तपाईँले एकदम पुरानो गीतहरू ल्याउनुहुन्छ, एकदम खुसी लाग्छ। अब हजुरको रोजाइमा एउटा मिठो गीत बजाइदिनु होला।
धन्यवाद बहिनी, म एकदम रोल क्रमबाटै तल झर्दैछु। अहिले 3 नम्बरको गीत आयो मेरो आँखा अगाडि ट्याक्कै लाएर, दिपेश किशोर भट्टराईको आवाजमा रहेको माया गर्नु के भुल हो भने है।
हजुर हुन्छ।
कमलमान सिंह र रुद्रजीको शब्द अनि सङ्गीत कमलमान सिंहको छ। अहिलेको लागि यो गीत तपाईँको भागमा परेको छ बहिनी।
हजुर
हुलका हुल पाँचजनालाई सुनाइदिइहाल्छ ड्याङ के ड्याङ लाएर।
यो गीत सुनाउनु पर्दाखेरि फर्स्टमा मिठो बोल्ने हजुरलाई, अनि हजुर welcome.
Thank you.
अनि कान्तिपुर रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्ने सम्पूर्ण मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई, अनि 5जना साथीहरू सुनाउनु पर्दाखेरि भोजपुरतिर हुन्छ अजितलाई एकदम मिस गराएको छु, यो गीत सुनेर इन्जोय गर्नुलाई भन्न चाहन्छु। अनि साथी विमला राई, भरात रिजल, गणेश हङबाङ, अनि पार्वती खत्री र गणेश थापालाई भन्दै okay bye.
Bye, thank you. Simla Rai गोठाली बहिनी हुनुहुन्थ्यो अल the way from आखी सल्लो धनकुटा। रमाइलो लाग्यो साँच्चीकै हो, एकैछिनको लागि त्यो सिन पनि झलझली आँखामा आयो आउनुको लागि। र उहाँको लागि भनेर अहिले हामीले रोजिदिएका छौँ दिपेश किशोर भट्टराईको आवाज रहेको यो गीत माया गर्नु के भुल हो भनेदेखि। Well, I'll be joining you, Alisa, in a minute. You stay tuned to Radio Kantipur, Radio Rashtrako. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio Rashtrako. अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूका कान कानमा आइरहेका छौँ। र कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतर्फ आउने बेला भयो। यो सेकेन्ड हाफको थर्ड ब्रेक पनि भर्खरै पचायौँ हामीहरूले। र अहिलेको लागि भनेदेखि यहाँ फेसबुक पेजमा आएका केही कमेन्ट्सहरूतर्फ लागौँ। दिलमा सजाए तिमीलाई लेख्नुहुन्छ, हे प्रज्वल दाई नमस्ते, हजुर के छ खबर? म एकराज भट्टराई मोरङबाट। यता खबर ठिक छ दाई, आजको सम्झना तपाईँहरू लगायत सम्पूर्णलाई शुभ दिनको कामना, जय होस् मङ्गल होस् सबैको कल्याण होस् भनेर लेख्नुहुन्छ। तर आधी पेज नै ढाकिदिनु भएको छ ब्रो, दिलमा सजाए तिमीलाई एकराज भट्टराईज्यूले। वेल केही छैन। बिरु चौधरीजी लेख्नुहुन्छ, हेलो प्रज्वल दाई, me Birju from Kuwait, coming song dedicated to my all my friends, specially I miss my mummy and dad भनेर लेख्नुहुन्छ। एन्ड राजा भाइ गौतम राइट्स, ताप्लेजुङमा त कञ्चनजङ्घा डायमन्ड जुब्ली हुँदैछ। वेल अघि मैले लिइसकेको थिएँ यो मेसेज। त्यस्तै गरेर ड्रिम महर्जन लेख्नुहुन्छ, हेलो दाई के हो मेरो मेसेज त अस्तिको हप्ता देख्नु भएन, आँखा कमजोर भएको अवस्था जस्तो छ दाईको, अब आज नि खै देख्नुहुन्छ कि नाइ don't know, anyway song चाहिँ झक्यास बजाइदिनु होला है भन्नुहुन्छ। देखियो ड्रिम ब्रो, देखियो ड्रिम ब्रो कि सिस्टर हो, I don't know that is. यसो हेर्दैछु प्रोफाइल पिक्चर पनि त्यति क्लियर देखेन हौ। एन्ड भीम लिम्बू राइट्स, हाई प्रज्वल दाई नमस्कार, I am Bhim Limbu from Dharan, upcoming song KFM लिसनर्सलाई भनेर लेख्नुहुन्छ। र तलपट्टि हेर्दैछु म एकैछिन स्क्रोलिङ डाउन, नानु मगरजी लेख्नुहुन्छ, हेलो प्रज्वल दादा नमस्कार, म उदयपुरबाट नानु मगर, अपकमिङ सङ सम्पूर्ण KFM सुनेर बस्नुहुने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। And Ramesh Rai writes, hello Prajwal, good afternoon and how are you bro, I am Ramesh Rai from Okhaldhunga. And Nanu Sargam Bhojpure writes, hello me Nanu Sargam Bhojpure, Basti now Bhojpur, now Sunsari, best wishes, happy birthday to you Sarita Dahal Khatri, many many happy returns of the day birthday. And Saru Chamling, Krishna Prasad Khatiwada, happy birthday in advance. And Sandesh Bantawa, Bantawa Sumihang, Khopsa Rai, Sen Lalita अनि लिस्ट तलैसम्म पुगेको लामो छ। And Kali Mina Rai writes, miss you all friends, me Kali Mina Limbu from Morang. And Dhaka Rai writes, miss you all friends, me from Ilam हाल साउदीबाट। And Kaman Singh Muksu writes, hello मात्रै भनेर सुन्ने मान्छे कोरियाको चिसोबाट हो भन्नुहुन्छ। Hello Kaman Singhji. And here is Aryal Suraj, हातमा मोबाइल छ अनि चियाको कप छ अरे, good, that's life. And Gorkhali ever writes, miss you all friends. र दिलमा सजाए तिमीलाई यहाँ फोटो पनि पठाउनु भएको छ। यो निर्माणाधीन मन्दिर रहेको छ, खै कसको के कुन चाहिँ मन्दिर हो यसको बारेमा पनि जानकारी पाउनु पाएको भएदेखि झख्या सुन्थ्यो एक राजी। And Ganga Jimmy writes, miss you all. And Rimal Shiva writes, Prahlad नमस्कार, हाई अनि आफ्टरनुन, म शिव रिमाल दुबईबाट। अहिले मैले पढेको थिएँ क्या यहाँको नेपालको विकास त भएन तर 601 का तलबको विकासको खबरले दुखी भइरहेछ अरे। वेल अघि पढेको थिएँ मैले तपाईँको। एन्ड राजु गाल्देन तामाङ लेख्नुहुन्छ, म कोरियाबाट राजु गाल्देन, यतातिर सबै ठिकठाकै छ भन्नुहुन्छ। Well thank you very much for that Raju गाल्देनजी। And Sanu Sampang Rai writes, ठिकै छ है from USA Arizona. Well hiya, well all Trump ties. And Kailash Katwal writes, hello दाई नमस्ते, म कैलाश कटवाल साउदी दमामबाट। अब बज्ने गीत केटिएममा रहने साथी वरुणलाई मिस you भन्दै सुन्न र सुनाउन चाहन्छु भन्नुहुन्छ। Thank you. And Chhamu Magar writes, के हुनु प्रज्वल ब्रो, बेहाल छ नि हौ, me from Gulmi now at South Korea. 6-7को -6-7को जाडो छ अनि नन स्टप कामबाट के छ नेपाल अनि तपाईँको मिठो आवाजलाई बिन्दास सुनिरहेको छु, कानमा इयरफोन खोज्दै अपकमिङ सङ म मेरो जुङ्गे दाईलाई सुनाउन चाहन्छु, maybe he is on drive and my dear sweet बेबीको लागि पनि। Okay bro, catch you later on next week, always be healthy bro, thank you. -6-7 मा, wow, try and keep yourself warm bro, and that Korean way, okay? And here is Ghayal Rama Rai writes, नमस्कार के छ प्रज्वल दाई, मी घायल रमा राई, लेटाङ मोरङ, साथीहरू हेमराज हाङखिम, वरुण सन्सले, सानु सलिना, आरके थापा, सम्धि प्रकाश लुइटेल सुसेली अनि पदम कुलुङ र खड्ग सुब्बालाई I miss you भनेर लेख्नुहुन्छ। Thank you. र अहिलेको लागि भनेदेखि अब DJ digital Krishna bro all the way from Gulmi, telephone कलतिर लागौँ। Please pass it on. Hello
Hello नमस्ते,
hello नमस्कार हजुर, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म विराटचोक मोरङबाट समीक्षा लिम्बू।
विराट चोक मोरङबाट समीक्षा लिम्बू।
हजुर,
समीक्षाजी के छ खबर?
एकदम ठिकै छ। दसैँ पछि भनेको त तिहार पनि गयो, दसैँ पनि गयो, फोनै त लागेन त।
ए म यही भनेको फोन लाग्छ अनि लागेपछि फेरि 2:30देखि लिएर करिब करिब 3.5 मिनटसम्म त फोनै त लाग्दैन त, के गर्नु दाजु, हामी त यति कोसिस गर्छौँ कि भन्नेमै खर्चिनुहुन्छ फेरि भने है।
होइन नि, अस्ति चाहिँ अब दसैँ पछाडि चाहिँ दसैँ पछि चाहिँ फोन हुन्छ होला भन्ने कुरो भयो, फेरि त लाग्नै त के को लाग्थ्यो नि।
सिस्टर म बारम्बार भन्ने गर्छु नि, फ्री पोस्टमा गोल हान्न मजा आउँदैन क्या।
हो र।
हो नि, पुरा गोलकिपर, त्यो पनि दह्रो गोलकिपर बसेको ठाउँमा अब पुरा सेन्टर पोइन्टबाट डुम्मो दिएर गोल हान्नुपर्छ त होइन?
अन्त किपर डर बसेन भने त गोल त लागिहाल्छ नि।
होइन सिस्टर, फेरि हामी कस्तो छौँ भने नि फेरि गोल हान्न हान्न परेपछि फेरि किपरै हुल्दिने गरेर हानिदिने हो नि त फेरि ड्यामैला।
एकैचोटि किपरै लडिजाने गरी होइन।
अनि 3-4वटा लाइन लागे पनि पुरै सब किपर जति सोत्तर बनाएर गोल हान्नुपर्छ सिस्टर।
त के गर्ने, जति प्लेन्टीमा बस्छस् न होइन।
अनि त्यही भएर त 3-4वटा फोन लिएर बस्नुपर्छ नि सिस्टर तपाईँ पनि। पुरा अब खुट्टाको औँलाहरूले पनि नम्बर थिच्ने प्र्याक्टिस गर्नुहोस्, बुझ्नुभयो?
छैन मेरो त तिन चार। हजुर।
पुरा खुट्टाको औँलाहरूले पनि नम्बर थिच्ने प्र्याक्टिस गर्नुहोस् होइन, मिनिमम पनि 4वटा फोन लिएर बस्नुहोस्।
आमा, म त सक्दिनँ।
सकिन्छ त सिस्टर, सकिन्छ। ट्रेनिङ दिने मान्छेहरू उपलब्ध गराउन सक्छु म।
सक्दिनँ, मेरो भाइहरूले देखेको छ, वरुणहरूले एक्सनहरूले देखेछ कि मेरो सानो एउटा मोबाइल छ, त्यसैबाट फोन लाग्छ। यो दिदीको त कस्तो अचम्म, एउटा मोबाइलबाट कस्तो मजाले लाउनुहुन्छ भन्छ क्या।
अनि सिस्टर मोबाइल बोक्नेहरूले आजकल प्रायः सानै नै बोक्छन्, अब बलड्याङले तपाईँको हुन्छ नि सिलौटो जत्रो मोबाइल बोकेर हिँड्ने जमाना त गइगयो नि।
म पनि अब कुन दिन चाहिँ नाङ्लो जत्रो बोकेर यस्तो
पुरा होइन, हेलो भन्नु पर्दाखेरि पहिला सुरुमा चाहिँ यस्तो तलपट्टि लिएर आएर हेलो भनेर कान यस्तो सारेर तलपट्टि लिएर आउनुपर्ने हो क्या
डिसमको जस्तो नि माथि कानमा, यता कानमा बोक्दाखेरि माथि टाउको नाङ्ने गरी बोक्नु पर्यो।
है। अनि बोल्दाखेरि पनि पुरा के त्यो फोन पनि तल माथि गर्दा के सुन्ने बेलामा जस्तो तल झाऱ्यो होइन, बोल्ने बेलामा फेरि माथि लिएर गयो, खतरा हो नि त। हेलो हेलो।
तल झार्ने बेलामा त बिस्तारै झार्नु पर्यो नि, फेरि ढुङ्गामा पऱ्यो भने त झरामझिरिम जान्छ त।
अनि तपाईँको बोलेर फेरि सुन्ने बेलासम्म कुरा छुटिसक्छ नि त सिस्टर, फास्ट गर्नुपर्छ।
त्यही भएर त कुन दिन म पनि त्यसरी नै बोक्नु पर्यो भन्दैछु कि। अहिलेसम्म त सानो मोबाइल एउटा पुरानो मोबाइल छ, त्यो पनि लागिरहेछ भन्नुपर्छ, राम्रै भइरहेछ हौ।
कुन चाहिँले अहिले यति बेला सोचिराख्नु भएको छ, हेर नि यो दुईजना टोपेन्द्रहरू कुरा गरेको आजकल इयरफोन भन्ने चिज पाइहाल्छ नि, के भएको होला यिनीहरूलाई भनेर होइन
यतिखेर तारिफ गर्दैछ भाइहरूले, यो दिदीको त यत्रो मोबाइल छ लाग्छ हौ भन्दैछ क्या।
है। एउटा भनाइ छ क्या तपाईँको अङ्ग्रेजीमा, it's not the हुन्छ नि fight, it's not the dog रे क्या। त्यो तपाईँको कुकुरको साइज होइन, कुकुरको चाहिँ त्यो भित्र भएको चाहिँ फाइटको साइज हुन्छ भनेको त फोनको कुरा होइन, त्यो फोन थिच्न सक्ने खुबिलिटीको कुरा हो नि त त्यो होइन।
अन्त हाम्रो वरुण भाइ र एक्सन भाइ चाहिँ अब यता पूर्वतिर आयो भने यहाँ ननिस्की कसै जान्दैन कि। अरू भाइ चाहिँ म एउटा भाइले चाहिँ भेट्न एकदम ढोको थियो, म जे होस् म भेट्छु भने, तर इटरीसम्म आएँ तर मलाई कल पनि गरेन। एक दिन कल गरेको त बिहानमा छु, म त भ्याउँदिनँ अरे क्या, त्यत्रो दिन बसे पनि मलाई छ्यास्स यहाँ विराटचोक आएन, भेटेन। ठिकै छ, म साह्रै गुनासो गरिरहेको छु होइन, म एकदम चित्त दुखाइरहेछ, सुनिराखेको होला, म त साँच्चै चित्त दुखो, म कस्तो भएँ होला जस्तो लागिरहेछ। तर
बिचरा, ल ठिकै छ, सुन्नुहोस्, तपाईँको अब त्यो भाइले असाध्यै चित्त दुखाउनु भएको छ तपाईँको होइन। अब त्यो अब
जे होस् हाम्रो राई लिम्बू जस्तो फेलेङ्की नहुँदो रहेछ भनेर मैले पत्याएँ। अस्ति वरुणसँग म त बाजेर नि
ए सिस्टर फेरि यो कुरामा पनि जातीय मामिलामा नघुसौँ न हौ, कमन। यस्तो गर्छु सिस्टर, यस्तो गर्छु, सुन्नुहोस् न, नेक्स्ट टाइम म विराटनगर आएँ भने होइन तपाईँको विराट चोक आएर हुन्छ नि 3 थाल हसुरेर आउँछु, ओके?
इटरीमा आएर यहाँ छ्यास्स ननिस्केको है, वरुणसँग म बाजेर रिस उठिरहेको थिएँ। लास्टमा त ठक्क सोमबारको दिन पो अब फोन हानौँ कि नहानौँ भन्दा त थपक्कै मेरो अगाडि पो आइराखेको अरे क्या वरुण चाहिँ।
है ल ठिकै छ,
त्यस्तो हुनुपर्छ क्या मान्छे चाहिँ होइन।
ठिकै छ सिस्टर। अब तपाईँको घर त ट्याक्राकै चिन्न सक्दिनँ होला, त्यही पनि समीक्षा लिम्बूजी कता हुनुहुन्छ, म खास विशेष गरेर 3 थाल हसुर्न आएको हो भन्दै खोज्दै आउला।
आउनु नआउनु, मेरो घर त त्यस्तो खासै म दिनु सक्दिनँ होला, खुवाउनु सक्दिनँ होला, पर पर नभाग्नु कि, त्यही पनि आउनु बोल्नु हाँस्नु त्यही राम्रो हो क्या।
केही छैन, ल मौकाले साथ दिए समाउनुको लागि, ओके?
आउनुहोस् न, म बेतना घुमाउनु लाग्छु, तलतले लाउँला के अरे। अनि अस्ति ओसन पार्क गएको वरुणहरूसँग, ओसन पार्क लैजाउँ ल, सबैले त के दामी देखाइदिउँ ल ओसन पार्क लगेर।
गजब गजब गजब। ल यस्तो यस्तो चाहिँ तपाईँको चाहिँ आइसकेपछि अफरहरू कहाँ नाइ भनिन्छ त, भनिँदै भनिँदैन नि।
आफै मलेसियाको सेकेन्ड ओसन पार्क इटरी।
गजब। लु ल अर्कोचोटि चाहिँ पूर्वतिर आउँदाखेरि समीक्षा लिम्बूजीको भेटघाट भन्ने कार्यक्रम लगाएर टप अफ the लिस्टमा राखिन्छ है त।
ल भाइ आउनु त, ठ्याक्कै घुमाइदिउँला।
ए Thank you, धेरै धेरै धन्यवाद छ। लु समीक्षा लिम्बूजी, घडीले चाहिँ घोक्रे ठ्याक लगाउने बेला भइसक्यो भनिसकेको छ यहाँ स्टुडियोबाट। ल आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
हुन्छ, आज तपाईँको रोजाइमा।
आज मेरै रोजाइमा परेको हो त बाबा, यस्तो पनि हुँदो रहेछ है।
हजुर,
ल तपाईँ
पहिले पहिले।
यस्तो गरौँ, नम्बर 4 को श्याम कार्कीको आवाजमा रवि मल्लको शब्द अनि सङ्गीत विराट कडारियाको छ है, 2016 एल्बमबाट लिएको छु, तिम्रो मायाले बाँधेर राख।
हजुर हजुर हजुर।
टन टनी है त। बाँध्ने कुरा गर्दाखेरि यहाँ भूमिका चाहिँ टुप्लुक्क किन आइपुगेको होला म सोच्दैछु। वेल समीक्षाज्यू, अहिलेको लागि हुलका हुल 5जनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ।
हस्, पाँचजनाले सुनाउनु पर्दाखेरि बोनसमा तपाईँलाई अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई, अनि 1 नम्बरमा मेरो प्यारो छोरा सुगम लिम्बू, अनि 2 नम्बरमा मेरो हाउसमेट सुनिल लिम्बू, 3 नम्बरमा रिजन सुब्बा, 4 नम्बरमा योग लिम्बू, अनि त्यहाँदेखि मेरो बहिनी माया लिम्बूको 20 गते बर्थडे आउँदैछ, उसले एडभान्स ह्याप्पी बर्थडे बहिनी भन्न चाहन्छु। अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले भन्दै छुट्टिन्छु। Bye bye.
Bye, thank you very much Samiksha Limbuji, all the way from Virat Chowk Morang. र अब भनेदेखि कार्यक्रम के छ नेपाल बुधबारको बसाएको यो साताको एडिसनबाट भने बिदा मागेर जाने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम I love it I hate इटमा आउनेछ with my partner in crime Bhumika of course, राति 8 बजीदेखि 9 बजेको समय र त्यसपछि फेरि राति पुनः भेट हुनेछ हामीहरूको आजदेखि अर्को आजसम्मको यात्रामा live 11 to 12 on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। वाल अर्को भेटघाट नहुन्जेलसम्मको लागि भनेदेखि मेहनत जारी राख्नुहोस्। जय हो।